हेलो हेलो, गुड मर्निङ सबैजनालाई। अनि भोलि सङ्क्रान्ति हो, ह्याप्पी सङ्क्रान्ति आजै भन्नु पऱ्यो। केटी ह्याप्पी सङ्क्रान्ति भन न।
ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति। अनि सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। अब चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरिमा कहाँ गएको हामी? मासु लिनु गएको। झोला यहाँ छ, मासु बोक्ने झोला। अनि हामी चाहिँ अब सङ्क्रान्तिको लागि बन्दोबस्त गर्न जाँदैछौँ। यहाँ पछाडि मेरो गार्डहरू हुनुहुन्छ होइन, मेरो सुरक्षाको लागि खटाइनु भएको त भन्न मिल्दैन। जे होस्, हामी चाहिँ सङ्क्रान्तिलाई रङ्गिन बनाउनको लागि हामी मासु लिन जाँदैछौँ। म मासु लिने ठाउँमा आइसकेको छु। उहाँहरू सबैजना हुनुहुन्छ मासु लिन आउनुहुने मान्छेहरू, सबैजना व्यस्त हुनुहुन्छ मासु हेर्नमा। चाहिँ म एक झोला मासु बोकेर खुसी हुँदै हुँदै घरतिर जाँदैछु। अब यो चाहिँ म लगेर पकाउँछु। अघि आउँदाखेरि मेरो दुईजना साथीहरू थिए, मेरो सेक्युरिटी गार्डहरू थिए, उनीहरू पनि आँखाको मिलिकमै कता हराए हराए। यसो म चाहिँ एक्लै एक्लै घर जाँदैछु। अब लगेर पकाएर चाहिँ यसलाई खानुपर्ने हुन्छ। अहिलेको यहाँको हाम्रो अवस्था मौसम हेर्नु न साथीहरू, यस्तो छ। तपाईँहरूतिर कस्तो कस्तो छ कमेन्ट गर्नुहोस् है। पानी एकदमै धेरै परिरहेछन्। अनि यहाँ यता पहाडी भेगतिर विशेष गरी हाम्रो ठाउँतिर पहिरो जाने डर, तराई क्षेत्रतिर चाहिँ बाढीमा डुबान हुने भन्ने डर होइन। कहीँ कतै पनि शान्ति चाहिँ छैन अहिले। लिएर अब घर आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। जहिले पनि मासु पकाएको बेलामा चाहिँ थुक्पा कि त चाउमिन कि त अनेक हुन्छ क्या, यहाँ चाहिँ एक थरी मात्रै हुँदैन।
हुन्छ हुन्छ हजुर, मैले बनाएर खाएर यति मिठो भइसक्यो, तपाईँहरूलाई के थाहा।
अब मैले चाहिँ यहाँनिर मासु एक झोला लिएर आइसकेँ। अब हामी पनि यसलाई काटकुट पारेर खाने हो। पकाएर ल्याइयो, खाइयो। अब चाहिँ फाइनली अबै बाख्रा यहाँ खोरभित्र पो छ, निकाल्ने। म चाहिँ अब गोठला जाँदैछु साथीहरू। इतना ही धेरै बाख्रा लिएर म अब गोठाला हिँड्दैछु। मासु भात खाएको पस्नु पऱ्यो नि त होइन। त्यता फेरि उयो पनि रहेछ। अह आइज। चाहिँ फाइनल्ली हामी जङ्गलमा पनि आइसकेको छौँ। आजको मेरो साथीहरू चाहिँ तल तल कोही कोही आउँदैछ, कोही यहाँ छ। ल नानी भिडियो दिँदै जाँदा तल हाम्रो साथीहरू को को छ?
सो अब चाहिँ हामी जाँदैछौँ जङ्गलमा। हामी आइपुगेको छौँ। बाख्रा चाहिँ छरपिष्ट भएर खै यहाँ हामीलाई दुःख दिनु थालिसकेको छ। कुनै बाख्राहरू यता छ, देख्न सक्नुहुन्छ। बाख्रा चर्नु थालिसकेको छ। चाहिँ गाई चर्नु थालिसकेको छ यता छरपिष्ट भएर। अनि अब चाहिँ म चाहिँ कता जाँदैछु भने तल जाँदैछु नि त। यता हाम्रो टिमहरू देखाउनलाई तपाईँहरूलाई थोरै मेरो टिमको परिचय गराउँछु नि त। हेलो, यता चाहिँ हाम्रो दिदी हुन्छ, यता चाहिँ यता हुन्छ।
म त फेरि भ्लग सक भन्दिनँ हालिदिनु।
साथीहरू के गर्नु, गाह्रो जिन्दगी गाह्रो छ। बाख्रा यता तल जङ्गलमा छ, म यहाँ छु। मेरो साथीहरू फेरि मलाई नपर्खी कुदेको कुदेको छन्। अनि म चाहिँ उनीहरूलाई आज म को कोसँग आएको छु देखाउनु पऱ्यो। यहाँ पानी बोकेको हामीले। अनि त्यस पछाडि मेरो साथीहरू चाहिँ यता हुनुहुन्छ। एक एक झलक देखाउनु पऱ्यो। मान्दै मान्दैन क्यामेरामा कैद गर्ने, यति ब्युटिफुलहरू छ। तल एउटा उभिरहेको छ, यता फर्क न यसरी हाई भनिदेऊ। हाई, हामी चाहिँ गोठलामा छौँ साथीहरू, गोठलामा। ओइ
चारो बत्न आँटिसकेको छ। माथि माथि बाख्रा चढ्दैछ। बाख्रा चाहिँ दुई भागमा विभाजन भइसकेको छ। दुईजनाले चाहिँ माथि हेर्नु भएको छ भने यता चाहिँ हामीले हेरिरहेका छौँ। यस्तो
है भन्दैछ, है है भन्दैछ।
ला सुन क्या
अब चाहिँ 3:30 भइसक्यो। त्यस पछाडि हाम्रो घर जाने बेला हुन्छ। अनि टाटा बाई बाई जङ्गल भन्ने बेला हुन्छ। त्यस पछाडि बाख्रा चाहिँ माथि माथि गइसकेको छ। अब हामी पनि जाने हो। यहाँनिर एकछिन थकाइ लागेर हामी चाहिँ एकछिन बसेको। यहाँ चाहिँ छ साथीहरू मेरो गोठाला गर्ने टिमहरू। जता जता रुखले त ला पानी गयो।
टिपेर मात्रै मलेन मुना, म त तिर्खा लागिरहेको थियो, टिपेर मात्रै लगेको।
पानी कहाँ लडेको?
वा रुख हल्लाएर मार्नु आँट्यो त।
थुप्रै। अब बाख्रा खेद्नु जानु पनि तिमीहरू रुखमा चढेर बस्छौ, यस्तै हुन्छ क्या। अब सबै पानी उयो जाँदा पनि टिपेर जा बोतल कहाँ पुग्यो।
अब
के भइरहेको किन?
बोतल कता गयो? खुट्टामा लान्छु त यता रुखमा लगाइराखेको रहेछ, अनि साथीहरू रुखमा चढेको रहेछ। बाख्रा भने कहाँ पुग्यो?
Success success.
ओइ बोतल टिप्नु जाऊ न कल्पना, बोतल टिप्नु जाऊ। कस्तो मजाले लडिगएको तलै पुग्यो हौ।
टिपेर मैले
तर पानी त थोरै थियो, मैले खाइसकेको थिएँ।
मुना मिस ल्याउनु होला छिटो, म भन्दैछु है, तिर्खा लागिरहेछ है।
थिएन हौ, यति यति थियो, यति थोरै थियो पानी।
तिर्खा लागिरहेको छ मलाई।
त्यो झर्नुहोस् न सुन्ताजी, सहरमा हुर्केको मान्छे काठमाडौँमा बसे बसे आधी जिन्दगी बिताउनु भएको, यहाँ रुखमा यो गाउँमा आएर तर यतिको त गर्नुहुँदैछ राम्रै, ठिक छ।
सुनिता धिताल,
सुनिता धिताल,
सुन्ता धिताल नभन्नु न,
ल
सोम धिताल, बरु सोम धिताल भन, सुनिता धिताल होइन।
हो हो
श्रेष्ठ भन्नु।
झर्छ। जुत्ता लाउ, जुत्ता जुत्ता, एउटा जुत्ता उ त्यहाँ छ, अर्को झरेर पनि ठिक भइसक्यो। एउटा यहाँ केचक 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 चुइगम कति खाएको हो। ओइ तिमीहरूले फाल्यौ? ओइ फालिस् तैँले? कल्पनाले फाल्यौ? छ्या, मैले त अघि फाल्थेँ, यस्तो दुखेर दुखेर नि चबाउँदा चबाउँदा। ल जाउँ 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 कडेवा जाउँ।
पड्काउनु पर्यो।
यहाँ चाहिँ बाख्राहरू चरिरहेछन्। अब घर लाने बेला पनि भयो लगभग लगभग। अनि चराउँदै चराउँदै अलिकति बाटोमा निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि घर लाने बेला हुन्छ। बाख्रा यहाँ छ आधी आधी कता पुग्यो अगाडि होला। ए मामा कत्रो कुटेको बाख्रालाई। अब चाहिँ हामी बाख्रा घर लाँदैछौँ। अनि अगाडि कोही छेक्दैछ बाख्रा। हामी चाहिँ अब घर लाँदैछौँ साथीहरू। अब यहाँ आएपछि अब 2-3 मिनट बाख्रा हिँडेपछि खोरमा पुगिहाल्छ। बाख्रा खोरमा ल्याइ पुऱ्याएको छौँ। मेरो साथीहरू त्यो बाटोबाट छुटेको छ आफ्नो आफ्नो घरतर्फ। अब भिडियो एन्ड गर्नु पऱ्यो। मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.